नमस्कार गाइजहरू, म निमान दोर्जे मोक्तान। हाल अहिले देशको अवस्था एकदमै नाजुक रहेको यहाँहरूलाई सम्पूर्णलाई जानकारी गर्न चाहन्छु। एकदम बिजोग मात्रै होइन, हरै बिजोग रहेको छ हाल हाम्रो देश नेपालको। जेन्जी समूहले, जेन्जी पुस्ताले चुन्न सकिरहेको छैनन् प्रधानमन्त्री कसलाई बनाउने भनेर। सुशीला कार्कीलाई बनाउने भनेर भन्दै आइरहेका छन्। को थिए त सुशीला कार्की? न्यायाधीश, उहाँलाई संविधान अनुसार प्रधानमन्त्री बन्न योग्य मानिँदैन। सो गाइजहरू, एकदमै नाजुक र समस्यामा परिरहेको छ यो बेला हाम्रो देश नेपाललाई। को बनाउनु त प्रधानमन्त्री भनेर ढिला सुस्ती गर्नु हुँदैन, एकदम छिटो छरितो चुन्न पर्ने हुन्छ। जेन्जी यानि कि हामी समग्र नेपालीले हाम्रो देशको प्रधानमन्त्री कसलाई बनाउने भनेर। ढिलो भयो भने भोलि इन्डियातिरबाट घेर्छन्, चाइनातिरबाट घेर्ने मौका छ है, चान्स छ है, उनीहरूले जे पनि गर्न सक्छन् है। दुई ढुङ्गा बिचको तरुल जस्तै हो नेपाली, यत्रो छ। सो बेलैमा हामीले केही अपनाउनु पर्छ भनिरहँदाखेरि म यातायात व्यवसायी भएको कारणले गर्दाखेरि होइन, हिजो दसैँ नजिकै छ, दसैँ नजिकिसक्यो गर्दाखेरि ट्राफिक मामाहरूले हामी भाडाको चालक र होइन भाडाको सवारी साधन र सामान बोक्ने यताउति हुन्छ नि, यस्तो सवारी साधनलाई बिरालोले मुसालाई खेलाइ खेलाइ च्याप च्याप गर्थ्यो नि, त्यो गरिरहेको अवस्था थियो। बाध्यता पनि थियो, आदेश, माथिको आदेश। दसैँमा बोनस खाने उनीहरूको कन्सेप्टमा दसैँको बोनस खानुपर्छ, यसपालि यो गर्ने त्यो गर्ने यो गर्ने त्यो गर्ने भन्ने थियो। त्यो सपना कहाँ गयो? जेन्जीको सपना छुट्टै थियो, तर अहिले आएर अर्कै बन्यो। आन्दोलनले मोड अर्कै लियो। गाइजहरू, यहाँ एकदमै शङ्कास्पद छ यो घटना। कसको हात थियो शङ्कास्पद छ, शङ्कास्पद। कुनै पनि पार्टीलाई त्याग तोकेर त भन्दिनँ म, तर यो जेन्जीको आन्दोलनमा अरू मान्छे छिरिसकेका छन्, घुसपैठ भइसकेको छ, चलखेल भइसकेको छ। यो हुन्थेन होला, किनभने प्रधानमन्त्री चुन्नलाई ढिला गरियो, ढिला। र सही सलामत, सही मान्छे, सत्य मान्छे, इमान्दार मान्छे चिन्न सकेन जेन्जीले। अझै पनि समय छ, ढिला नगर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु भन्दै आजको दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। जय जेन्जी, जय नेपाल, जय यातायात, जय ट्याक्सी भन्दै म बिदा हुन चाहे।